माडीवासीको नेतृत्वमा यो कार्यक्रम भएको हो। यो कुनै व्यक्ति, कुनै पार्टी, कुनै सङ्गठनले गरेको होइन, त्यो चाहिँ होइन है सर, सम्पूर्ण माडीवासी।
यो माडिको विद्युत अवरुद्धको बारेमा चाहिँ यो अनैतिक रूपमा चाहिँ विद्युत कटौती गरिरहेको थियो। त्यसको लागि चाहिँ अहिले यहाँका बासिन्दाहरू यसको समाधानका लागि केही आन्दोलनको रूपमा चाहिँ यहाँ उत्रिनु भएको छ र अहिले पुलिस प्रशासन पनि यहाँ चाहिँ आइसकेको अवस्था छ। यो गर्मी समयमा 10 मिनट आउने र 10 मिनटमा फेरि जाने जुन कार्य विद्युत लाइन कटौती भएको थियो, त्यसको लागि चाहिँ यसको वास्तविक कुरा के हो त भन्ने हिसाबले यहाँका जनताहरू चाहिँ अलिकति आक्रोशित भएर चाहिँ ताला लगाउनु भएको छ। यो भिडियो अन्तिमसम्म हामीले देखाउनेछौँ के कति रहन्छ र यसको समाधान के छ त भन्ने कुरा चाहिँ त्यो पुरै प्रस्तुतहरू हामीले देखाउनेछौँ।
छैन, देशव्यापी छैन सर,
र तपाईँहरूको सहयोगको लागि हामी पनि के भन्छ
होइन, हामी पनि यहाँ लफडा गर्न, लडाइँ गर्न, झगडा गर्न आएको होइन सर। यसमा हामी ताल चलाएका छौँ। जबसम्म उहाँहरूले एउटा लिखित प्रतिबद्धता लिएर आउनुहुन्न, जबसम्म हामीले यो समस्या चाहिँ यति दिनसम्म चाहिँ हामीले क्लियर गर्दैनौँ भनेर भन्नुहुन्न, तबसम्म हामीले चाहिँ ताला खोलिन्न सर। अब यसमा अब तपाईँहरूको र हाम्रो बिचको चाहिँ द्वन्द्वात्मक परिस्थिति तपाईँले पैदा नगराउनुहोस्, हामीले ताला चाहिँ खोलिन्न सर। हाम्रो कुरा त्यही हो। तपाईँहरूको र हाम्रो बिचमा चाहिँ हामीले कुनै द्वन्द्व गर्न खोजेको होइन। तपाईँहरू पनि यसमा चाहिँ सक्नुहुन्छ सहयोग गर्नु, सक्नुहुन्न भने हामीलाई चाहिँ यसमा चाहिँ बाधा नपुऱ्याउनुहोस्, त्यही हो हाम्रो कुरा।
पुरा माडीवासी जनताको
कुरा हो। यो कुरालाई तपाईँहरूले
लोड जुन मोटर सिँचाइको मोटर सिङ्गल फेसले लोड बढी हो भने कहाँ सिङ्गल फेस लोड बढी हुन्छ?
सिरिजहरू ढुस्नु भइसक्यो यार यो लाइन।
5 मिनट आउने, 1 घन्टा जाने,
त्यसैमा बिग्रिने हो समस्या।
बिल उठ्ने सबै हुने, त्यसैमा बिल उठ्दैन अरे। सेवा शुल्क बराबर हामीले ठोकेको 5 दिन ढिलो
उहाँहरूको बिचरा जेनेरेटरले भर्खरै जन्मेको सुत्न गाह्रो भएर बिचरा त्यो बच्चाहरूलाई कम त समस्या भयो।
हामीलाई नि सुत्न गाह्रो भइसक्यो, पहिला त लाइनै थिएन, मिसकल हान्न मजा आउला नि त। मिसकल हाने जस्तो साला बिजी दिन्छ साला आखिरमा।
यता छेउमा लिएर गएर राखिदिने त्यो फोनै त बिजीका बिजी बिजीका बिजी।
उठाएर राखिदिने हो क्या त्यस्तो भनेको काङ डुङ डुङ।
तपाईँले चाहिँ होइन, यतै कुरा गर्नु सर। म यत्रो माडी
अनि बाहिर गएर कुरो गरेर के बिगार्ने?
होइन, यहीँ भन्नु। होइन, म एक्लै पर्सनली जाँदिनँ।
मैले के
मलाई माफ
हामीले जे गरेर ठिकै गरेका छौँ।
तपाईँलाई मैले बेठिक पनि भने
जे कुरा हुन्छ उहाँहरूको बिचमा हुन्छ, ओपन हुन्छ। यो हामीले चाहिँ सेक्रेटमा गएर कुरा केही पनि नहुन्छ। उहाँहरूले खोल्दै भन्नुहुन्छ अनि भर्खरै खोलिदिने हो, उहाँहरूको अनुसारै सबै कुरा जवाब दिनु हामीलाई कुनै केही समस्या
उहाँहरूले जवाब दिनुहुन्छ नि, छैन, अहिले भर्खर खोलिन्छ यो ताला। हामीले कोही गलत रहरले होइन, उहाँहरूले एउटा आश्वासन दिनु पर्यो,
माडीवासीको
सम्पूर्ण
सम्पूर्ण माडीवासीको नेतृत्वमा यो कार्यक्रम भएको हो। यो कुनै व्यक्ति, कुनै पार्टी, कुनै सङ्गठनले गरेको होइन, त्यो चाहिँ होइन है सर, सम्पूर्ण माडीवासी।
सम्पूर्ण माडीवासी,
रिस दाबी छैन,
सम्पूर्ण माडीवासी युवा भनिदिनुहोस् बरु।
यो कुनै सङ्घ संस्था होइन, राजनीतिक दल कसैले गरेको कार्यक्रम होइन यो।
राजनीतिक दल यसमा जोडिएको
लाइन ठिक हुन्छ र लाइन आउँछ भनेपछि त यो त धेरै परको कुरो भयो।
एउटा फ्रिज उड्यो, पङ्खा उड्यो, मोटर पनि गयो, खतम भयो।
त्यो उसले त्यो
अब त्यसको जिम्मेवारी कसले हो? त्यो
विश्व के विश्व त्यो विश्वले मोटर र चाहिँ फ्यान बनाउँदा बनाउँदा पागल भयो नि तिनी अहिले। फटाफट चाहिँ उड्या।
हामी यो व्यवसाय गर्ने मान्छे आइसक्रिम राख्न छोडिदिएँ यार, मैले यार बेच्नै छोडिदिएँ।
त्यही त पागलै भएन, काम छैन आइसक्रिम
लाइन आएन, पानी आएन, पानी नआएपछि के को बिल दिने? अब यो त बिजुलीको र जो चाहिँ बोरिङको हो,
यसमा चाहिँ सशस्त्र बल पनि फेरि तैनात गरेको अवस्था छ र यहाँ लिखित रूपको चाहिँ माग गरिराख्नु भएको छ यहाँको आन्दोलनकर्मीहरूले। र यसको लिखित रूपमा चाहिँ किन दिन मानिरहेको छैन भन्ने कुरा चाहिँ यहाँको जनताहरूको चाहिँ आम बुझाइ छ। र अब कति बेला यसको समाधान त होला, फेरि सशस्त्र बललाई पनि यहाँ चाहिँ पुनः तैनात गरिएको छ र आउँदै हुनुहुन्छ उहाँहरू पनि।
रबिन दाई, रमेश दाई खै भन्नु न, होइन पसलमा छ कि
यसको चाहिँ अहिले गेट खोलेर
सबभन्दा नजिकको मान्छे सबभन्दा लास्ट आउने तपाईँ। म यसरी त भएन त।
चार पाँचजना
के छ, हामी सेवा गरेर भित्र पस्न पाउँछौँ हजुर?
उहाँहरूले डाइरेक्ट त्यो बोरिङ कम्पनी छ, व्यक्ति छ, उहाँहरूलाई सूचना गर्नुहोस्।
काट्न मिल्छ भने एरिया अनुसार ठाउँ ठाउँमा टाइम टेबल दिए भइहाल्थ्यो उनीहरूलाई।
तपाईँहरूले टाइम टेबल यति बजीसम्म बोरिङ नचलाउनु, चलायो भने यति जरिमाना भनेपछि त उहाँले चलाउनुहुन्न।
अनि एउटै टाइममा दिने छैन भन्ने छैन नि त।
एक्स्ट्रा टाइममा चलाउनु जो कि र सर्वसाधारणलाई चाहिने भन्दा अलग टाइममा रात
जानकारी नै भएन कि यो कुरो, जानकारी नै छैन, यिनीहरू मन लगाइन्छ।
जानकारी छैन।
ल भयो त काटा हान्ने, लोड बढ्यो त काटा हान्ने, बढोस् नबढोस्
टाइम टेबलै छैन।
ल पङ्खा चल्यो भने लो पङ्खा आयो भने यहाँ एक दिनपछि छैन।
तपाईँको हानेको छ। अनि
चनौलीको मान्छे आएर प्रत्यक्ष रूपमा यहाँ आएर चाहिँ फेस टु फेस गर्नु पऱ्यो नि माडिका जनताहरू चाहिँ किन यो बारम्बार तैँले तिमीहरू यस्तो गरेको भनेर तिनीहरूलाई पनि नझिकाएसम्म हामी ताला नखोल्ने। ठिक छ नि, हेर्नु नि।
लाइन नभए
आज अब
मन बुझ्छ। बरु एक महिना
मेरे मामा के घर से आते हैं, जब लाइन चले जाता है तब पापा बोलता है, मामा पर भी आते हैं। जब लाइन चला जाता तब पापा बोलता है साला मैं फिर लाइन काट, इसलिए मामा के घर से आते हैं।
चनौलीको नआएसम्म हामी ताला नखोल्ने।
बाहिर हो, भित्र कहाँ भयो बिहा? किन खोल्ने यार?
पऱ्यो भने भडाङ भुडुङ हामीले नै फोरमला नि याद तरिका पऱ्यो भने हामीले नै फोरमला भडाङ भुडुङ
वार्ता बस्यो भने भित्र नबस्ने है, बाहिर बस्ने हो।
उहाँहरूलाई पनि गर्मी थियो, उहाँहरू पनि पङ्खा चल्दैन।
बिजन यहाँबाट देखिन्छ।
कति गाह्रो भयो होला उहाँहरूलाई।
ऊ त पाउँदैन।
के हुन्छ?